ཞེ་སྡང་རྩ་བ་ནས་དྲུངས་ནས་འབྱིན། ཞེ་སྡང་རྦད་ཁོ་རང་རྩ་བ་ནས་མེད་པ་བཟོ་ཐུབ་ཀྱི་ཡོད་རེད།
त्यसै गरेर हामीले यदि दान गर्ने क्रममा पनि अघिको तीनटा उपाय र प्रज्ञा सबै मिश्रित भएर उपाय र प्रज्ञाले अभेद रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। यदि हामीले जुन एउटा के छ भन्दाखेरि आत्मग्रह भन्ने छ नि, म भन्ने छ, ती आत्मग्रह र म भन्ने कुरा नत्यागिकन चाहिँ दान दियो भने त्यो चाहिँ के हो त? दान मात्राभित्र पर्दछ। दान त दान हो, दान मात्राभित्र पर्दछ, साँच्चीकै छ पारामिताको दानभित्र पर्दैनन्। छ पारामिताको दानभित्र पर्न त लागि त अघिको दान दाता आफ्नो विचार, जुन दान दिने विषय र द्रव्य त्यो चिज चाहिँ परिपक्व तरिकाले विशुद्ध हुनुपर्नेछ। जुन एउटा विधि विधानमा दर्शनमा उल्लेख गरेको जस्तो भयो भने अनि दान चाहिँ परिपक्व हुन्छ, दान पारामिताभित्र पर्दछ। त्यसै गरेर दोस्रो रहेको छ रिस, सेदाङ भन्नाले रिस। अब रिसको प्रतिपक्ष, रिसको प्रतिकार, अब लोभको प्रतिकार के रहेछ भन्दाखेरि दान दिनुपर्ने। अब रिसको प्रतिकार प्रतिपक्ष भनेको ठ्याक्कै प्रतिकार गर्ने, रिसले प्रतिकार गर्ने प्रतिपक्ष बल चाहिँ के हो भन्दाखेरि अनि सहनशीलता। सहनशीलताको अभ्यास गर्यो भने अनि रिसले हामीले अनि कम गर्न सकिन्छ। अब रिसले सहनशीलताको अभ्यास क्रमशः गर्दै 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 गर्यो भने रिसलाई केही समय केही हदसम्म हामीले कम गर्न सकिन्छ। तर सहनशीलताले मात्र चाहिँ फेरि जडदेखि नै हटाउन सकिन्छ भन्दा सकिन्न। त्यस कारणले गरेर जुन एउटा रिसको प्रतिपक्ष हटाउनको लागि ध्यानको भावना गर्ने आफू चाहियो। अब कसलाई सहनशीलताको चाहिँ अभ्यास गर्ने भन्दा अब कुनै मान्छेले शत्रु होस् चाहे मन नपर्ने मान्छे हो, कुनैले रिस गर्छ होला, के गर्छ होला, त्यसप्रति चाहिँ हामीले कसरी सहनशीलता अभ्यास गर्ने र त्यसमा पनि फेरि के छ, आफ्नो चित्तसहितको प्रज्ञा चाहियो। अघिको कुरा तिनवटा उति चिज उपाय र प्रज्ञा सहितको मिश्रित गरेर सहनशीलताको अभ्यास गर्यो भने अनि रिसलाई पनि जडदेखि नै हामीले हटाउन सकिन्छ। तर प्रज्ञा बिना चाहिँ फेरि रिसको जडदेखि हटाउन सकिन्न। त्यसैले अनि उपाय र प्रज्ञा यसमा पनि अनिवार्य रूपमा अभ्यास गर्नुपर्ने हुन्छ।
བྱས་ཙང་ད་དེ་རིང་བརྗོད་གཞི་དང་མཐུན་པ་གཅིག་ཐབས་དང་ཤེས་རབ་ཟེར་ཡ་དེ་དེ་ནས་ཉམས་ལེན་ག་རེ་བྱེད་པ་ཡིན་ན་ཕྱག་གཅིག་བཙལ་བ་ཡིན་ན་ཡང་དེ་ལ་གཅིག་གི་ང་རྒྱལ་འདྲ་པོ་དང་དེ་ཚོ་མེད་པའི་ཐོག་ནས་རྣམ་པར་དག་པ་དེ་ཡང་དོན་ངོ་མ་ལ་ཕྱག་འཚལ་མཁན་ང་རང་ཕྱག་འཚལ་ས་གི་ཡ་གི་དཀོན་མཆོག་གི་རྟེན་དེ་ག་ནང་བཞིན་ཅིག་ལས་ཀ་དངོས་གནས་ཕྱག་འཚལ་ཡ་དེ་རང་དེ་ཚོ་གསུམ་ཆ་ཅིག་གི་ཀུན་རྫོབ་ཀྱི་དབང་དུ་བྱས་ནས་ད་ཡོད་བསྡད་པ།
ढोक गर्ने व्यक्ति। ढोक पनि कहाँ गर्छौँ हामी? आश्रयहरू, बुद्ध गुरु त्रिरत्नको प्रतिमाहरूमा गर्छौँ, ढोक पनि आश्रयहरूमा गर्छौँ। र ढोक गर्ने बेलामा जुन ढोक गर्ने विधि विधानहरू छ, कार्यहरू छ, ती सबै सम्पन्न तरिकाले गर्नुपर्ने हुन्छ, विधिपूर्वक तरिकाले गर्नु। त्यसमा महत्त्वपूर्ण के हो त? भावना विचारको ठुलो भूमिका हुन्छ। त्यतिखेर जब दुई सत्यभित्र भयो नि, समृद्धि सत्यमा हरेक कुरा छ, तर कसरी छ भन्दाखेरि एक आपसमा निर्भर भएर चाहिँ रहेको छ रहेछ, एक आपसमा निर्भर नभएको कुनै वस्तु चिजहरू चाहिँ छैन रहेछ, तर स्वतन्त्र सिद्धि भएको, स्वतन्त्र रहेको कुनै पनि छैन, म पनि स्वतन्त्र रहेको चाहिँ छैन रहेछ है त। यो परम सत्यमा यथार्थमा खोज्ने बेलामा केही पनि छैन रहेछ। म पनि अहिलेसम्म म मेरो भनिरहेको थियो, त्यो पनि वास्तवमा यथार्थमा परम सत्यमा छैन रहेछ भनेर अनि यो भावना गरेर चाहिँ साँच्चीकै एउटा तीन अघिको विधि विधान पुर्याएर विशुद्ध भावनाले चाहिँ ढोक चढाए भने त्यो चाहिँ बुद्धत्व, मोक्ष र बुद्धत्वको फल प्राप्त गर्नको लागि सम्यक हेतु बनेर जानेछ, सम्यक फल प्राप्त गर्नको लागि चाहिँ मार्ग बनेर जाने गर्दछ। त्यस कारणले गर्दा आशय, चित्त उत्पात कुनलोङ भन्छ, त्यो अत्यन्तै परिपक्व हुनुपर्दछ। अहिले मेरो लागि, मेरो आफ्नो चाहिँ आत्मग्रह जुन एउटा म मेरो लागि भनेर त्यस्तो नभइकन चाहिँ म मेरो पनि होइन, द्रव्य पनि होइन, कुनै एक आपसमा निर्भर भएर बसेको रहेछ, विश्व समस्तको लागि चाहिँ मैले यो ढोक चढाएको छु भनेर त्यस्तो भावनाले चाहिँ हामीले चाहिँ ढोक परिक्रम एउटा जप ध्यान जुनै गरे त्यसरी गर्नुपर्ने हुन्छ। त्यसको लागि अन्त्यमा याद सम्प्रजन्य सावधानी अपनाएर चाहिँ विधिपूर्वक तरिकाले हामीले बौद्ध धर्मको चाहे ठुलो होस् चाहे सानो होस् जुनै प्रकारको अभ्यास पनि राम्ररी गरिदियो भने अनि हामीले फल सही तरिकाले प्राप्त गर्न सक्छौँ। राम्ररी जुन दर्शनमा भनेको तरिकाले गऱ्यो भने दर्शनमा भनेको अनुसारै हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसैले आजको विषय पनि के थियो भन्दाखेरि जुनै प्रकारको अभ्यास गर्ने क्रममा उपाय र प्रज्ञा अभेद रूपमा सँगै चाहिँ अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने। आजको विषय चाहिँ त्यही भएको कारणले अभ्यास गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण उपाय र प्रज्ञा मिश्रित रूपमा हामीले अभ्यास गर्नुपर्ने रहेछ भन्ने आजको विषय यहाँसम्म रहेको छ।
བསྔོ་བ་སྨོན་ལམ།
अब हामी अन्तमा चाहिँ जति नै हामीले धर्म श्रवण गर्यौँ, अन्तिममा चाहिँ परिणामना सहितले आजको कार्यक्रमलाई हामीले सुसम्पन्न गर्नुपर्ने हुन्छ।
ཡ་ཡ།
བསྔོ་བ་འདོན་ར་ག་ལ། ལ་ལ་བསྔོ་འདོན་ར། བསྔོ་འདོན།
དྲི་བ་དགོས།
आज यहाँहरूलाई एउटा जति नै हाम्रो श्रद्धेय धर्मगुरुले जति नै धर्म प्रवचन गर्नुभयो, यहाँहरूले श्रवण गर्नुभएको छ, यहाँहरूलाई जिज्ञासा प्रश्न छ भने केही जिज्ञासा प्रश्नहरू यहाँहरूले राख्न सक्नुहुनेछ।